माघ महिनामा जन्मिने हाम्रो सोल्टिनी मात्रै यस्तो राम्रो हो कि अरू पनि यस्तै हुन्छन् हौ?
अन्तत फाइनली नेपाली फिल्म सोल्टिनीको टिजर रिलिज भएको छ। प्रकाश सपुतले दुईवटा चलचित्रमा एउटै काम अनि एउटै एक्टिङ किन गरे होला नि त? अनि 2 मिनेट 3 सेकेन्डको टिजर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ अनि रोचक हुनेछ। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाई हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा र कविता आले जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् अर्जुन सुवेदी र मुभीको प्रोड्युसर रहेका छन् रजिना विष्ट र संसार चौलागाई। प्रकाश सपुत भन्ने बित्तिकै तपाईहरूलाई के कुराको याद आउँछ? मलाई प्रकाश सपुत भन्ने बित्तिकै के याद आउँछ भने उनी एउटा ट्यालेन्ट कलाकार हुन्। उनले गीत गाउन मात्र होइन, लेख्न पनि जानेका छन् अनि कम्पोज गर्न पनि जानेका छन् अनि आफै मोडल अनि आफै डिरेक्टर। यस्तो यात्रा तय गर्दै उनी अहिले नेपाली चलचित्र क्षेत्रमा राज गरिरहेका छन्। राज पनि यसरी गरिरहेका छन्, सुपरस्टार भनिनेहरूलाई समेत उनले साइट लगाइरहेका छन्। उनी यति बेला नेपाली चलचित्र क्षेत्रमा यतिसम्म व्यस्त छन् कि उनको एकै दिन दुई दुईवटा चलचित्र समेत रिलिज हुँदैछ। तर यस्तो अस्तव्यस्त कलाकार अनि ट्यालेन्ट कलाकारको पनि आफूले बनाएको चलचित्र भने चलेन। जुन चलचित्र नचलिसकेपछि अहिले उनी आफ्नो डुबेको लगानी अरूको चलचित्र खेलेर उठाइरहेका छन्। उनी दुई दुईवटा चलचित्रमा एउटै किसिमको एक्टिङ गर्न पनि हिचकिचाएका छैनन्। आज एकै दिन रिलिज भएका दुई चलचित्र, एउटा सोल्टिनीको टिजर हो भने अर्को माइतीघरको टिजर हो र यी दुईवटा मुभीमा एउटै कुरा, प्रकाश सपुतको एउटा सिन भने एउटै लाग्यो। उनले हातमा लिएको प्रपर्टी मात्र फरक, तर त्यो सिन पनि एउटै अनि एक्सप्रेसन पनि एउटै। अब यो कस्तो संयोग होला त? जे होस्, यति बेला जे छ प्रकाश सपुतको दिन छ। प्रकाश सपुत र परीक्षा लिम्बूको पहिलो मुभी, अब यो जोडी कस्तो होला त? अनि यो जोडीले दर्शकहरूमा कस्तो प्रभाव पार्ला त? नामै सोल्टिनी अनि चलचित्रको स्टोरी नै सोल्टी र सोल्टिनी बीचको प्रेम कथा हो। 2 मिनेट 3 सेकेन्डको टिजर हेरे अनुसार भन्ने हो भने यस मुभीले विशेष गरी प्रेम जोडीहरू र सोल्टी र सोल्टिनीलाई भने यस मुभीले एउटा सोल्टी र सोल्टिनी बीचको प्रेम कथाले माया गर्ने जोडीहरूलाई एकदमै नतमस्तक बनाउन सक्छ। अब टिजरमा देखाएकै आधारमा भन्ने हो भने मुभीको स्टोरीमा त्यति धेरै नयाँपन अनि फरक भने छैन। उही गाउँले कथा अनि माया प्रेम, यस्ता चलचित्रहरू हामीले दयाहाङ राईको पनि धेरै हेर्दै आयौँ, जसमा पनि सोल्टी र सोल्टिनीको माया प्रेमलाई देखाइएको थियो। स्टोरी उही नै हो, तर यहाँ देखिन्छ त केवल अनुहार मात्र फरक। पहिला दयाहाङ राईले गरे भने अब प्रकाश सपुतले। हामीले दयाहाङ राईको त थुप्रै हेऱ्यौँ, अब प्रकाश सपुतको कस्तो होला त? अब परीक्षा लिम्बू प्रकाश सपुतको सोल्टिनी कसरी बनिन् होला त? अनि मुभीको स्टोरी कस्तो होला? यदि मुभीको स्टोरी दमदार छ भने यो मुभी हेर्न एकदमै मजा आउन सक्छ। तर मुभीको स्टोरी कमजोर निक्ल्यो भने फेरि त्योभन्दा नमजा अरू केही पनि हुँदैन। अहिलेको लागि सोल्टिनीको टिजर ठिकठाक आएको छ। तपाईहरूलाई टिजर कस्तो लाग्यो अनि यो मुभी हेर्न कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।